सर्वेषु यशसः स्याम। ऋग्वेदको यो महान मन्त्रसँगै यहाँहरू सबैलाई म हार्दिक नमन गर्दछु। हामी सबैको कल्याण होस्, हामी सबै कल्याणको मार्गमा लागौँ। ऋग्वेदले यही भनेको छ। यस्तो महान सूत्र दिने हाम्रा ऋषि महर्षिहरूलाई म हार्दिक नमन गर्छु। अहिले हामी विशेष गरेर महालयको महापर्वमा छौँ। पितृपर्व, दैव पर्व जस्तै पितृपर्वमा छौँ। यो पितृपर्वको बेलामा पितृसँग सम्बन्धित हाम्रा शास्त्रीय कुराहरूलाई हामीले अलिअलि बुझ्नुपर्छ। हामीले बुझ्यौँ भने मात्रै हाम्रा सन्ततिलाई हामीले बुझाउन सक्छौँ। त्यसैले हामीले हाम्रा सन्ततिहरूलाई बुझाउने क्रममा आफूले जानेका कुराहरू राख्ने हो। यही राख्ने क्रममा म यहाँहरूसँग हरेक दिन सामान्य रूपमा केही जानकारी लिएर आउने गरिरहेको छु। त्रुटिमा म क्षमा चाहन्छु। यहाँहरूले मलाई सूचना पठाउनुहुनेछ। हामीले गर्ने जुन श्राद्धमा जुन महालय छ यसलाई पार्वण पनि भनिन्छ। विशेष पितृहरूको पर्व परेको हुनाले पार्वण भनेको है। पर्वसँग सम्बन्धित पितृपर्व, पर्वको श्राद्ध, यो 15 दिनको महापर्व पितृपर्व, त्यसैले यसलाई पार्वण भनिएको। यो पार्वण श्राद्ध महालयभित्रै पर्वभित्रै कसैको मृत्यु भएको छ भने एका पार्वण हुन्छ। एका पार्वण अलिकति फरक हुन्छ, महालय अथवा पार्वणको श्राद्धको विधि फरक हुन्छ। हरेक कुराको आफ्नो आफ्नो चाहिँ एउटा विधि हुन्छ नि। त्यसैले विशेष गरेर पार्वण श्राद्धलाई हामीले चार भाग गरेर हेर्ने गरेका छौँ। हामीले गरेको बेलामा त्यो थाहा पाउँछौँ। त्यो पार्वणभित्र मृत्यु हुनेलाई एका पार्वण भन्यौँ, अरू तिनवटा छन्, चारवटा त्यसका चाहिँ अवस्था छन् क्या महालयका पार्वण श्राद्धका। औँसीमा मृत्यु भएको र महालयभित्र मृत्यु भएकोलाई हामी एका पार्वणमा राखेर एका पार्वण विधिले गर्छौँ। त्यो एका पार्वणमा बुबा, बुढाबुवा र कुप्रा बुवा, यी तीन बुवालाई मात्रै हामी पिण्ड दिन्छौँ, मावलातिर लाग्दैनौँ। तर जब हामी पार्वण श्राद्धमा जान्छौँ, महालयमा जान्छौँ, महालयमा गइसकेपछि त्यहाँ दुई पुस्तामा जान्छौँ, एउटा मातृकुल, एउटा पितृकुल। पितृकुल र मातृकुल, बीजकुल र यो हामीले शरीर प्राप्त गऱ्यौँ नि त्यो कुल, आमाको कुल, दुईतर्फकैलाई हामी दिन्छौँ। त्यसमा त्यसलाई हामीले तीन तरिकाबाट गरिरहेका हुन्छौँ। एउटा द्विपार्वण हुन्छ, एउटा त्रिपार्वण, एउटा चतुःपार्वण। पार्वण श्राद्धलाई हामीले कसरी गर्न सक्छौँ, आफूले त्यो विधि अपनाउनका लागि द्विपार्वणको विधिबाट गर्छौँ। तरिका त एउटै हो, तर त्यो पिण्ड दिने, सिधा दिने चाहिँ फरक फरक प्रक्रिया छ के। द्विपार्वणको विधिबाट जान्छौँ या त्रिपार्वणको विधिबाट जान्छौँ या चतुःपार्वणको विधिबाट जान्छौँ। आमा, बुबा, बुढाबुवा, कुप्राबुवा, पिता, पितामह, प्रपितामह अनि सपत्नीक गर्दा कति भयो? तीन। आमा र बुवा एउटा, बुवा र के अरे हजुरबा र हजुरआमा एउटा, अनि कुप्राबा र कुप्री आमा एउटा, तिनवटा पिण्ड भए। अनि मावलापट्टि पनि त्यही, मातामह, प्रमातामह, वृद्ध प्रमातामह, सपत्नी है, हजुरआमा, बुढी आमा, कुप्री आमा, त बुवासँगै मिलाएर है एउटा एउटा दियौँ भने दुईजना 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 दुईजना, श्रीमान श्रीमती श्रीमान श्रीमतीलाई दियौँ भने झन् कतिवटा पिण्ड भए? छवटा पिण्ड भए। यसलाई हामीले द्विपार्वणभित्र राखेका छौँ, द्विपार्वण। त्यसपछि त्रिपार्वण चाहिँ के हो त भन्दा बुबा, बुढाबा, कुप्राबा तीन, अनि हजुरआमा, आमा, बुढी आमा, कुप्री आमा तीन, छ। छवटा पिण्ड पितृपट्टि अनि मावलापट्टि जोडी जोडी हजुरबा हजुरआमा, कुप्राबा कुप्राआमा, होइन, कुप्री हजुरबा हजुरआमा, 3 मतलब जम्मा 9वटा पिण्ड हुन्छन्। त्यो 9वटा हुँदाखेरि त्रिपार्वण हुन्छ कि। अब आफ्नो पितृपति 6वटा, माउलापट्टि पनि 6वटा भयो भने कतिवटा भयो? 12वटा। जब 12वटा पिण्ड दिने कर्म हुने गऱ्यौँ भने त्यो तरिकाले हामीले त्यो पार्वणलाई अगाडि लग्यौँ भने चतुर्पार्वण, 4वटा चाहिँ यसका चाहिँ अंश छन्, 4 पाउ भनौँ न। र ती 4 पाउलाई अपनाउने एउटा विधि हो यो। त्यसैले यसरी पार्वण श्राद्धलाई हामीले 4 किसिमबाट हेऱ्यौँ। एउटा चाहिँ नि 6वटा पिण्ड दिएर गर्ने भयो, अर्को 9वटा पिण्ड दिएर गर्ने भयो, अर्को 12वटा पिण्ड दिएर गर्ने भयो। र यसपछि अहिले धेरै गुरुहरूले के गर्नुहुन्छ भने आफूले थाहा पाएपछि सबैलाई महालय त सबैका लागि गर्न मिल्छ नि त भनेर धेरैलाई पिण्ड दिने प्रचलन पनि आएको छ। शास्त्रीय विधिमा मैले त्यो नभेटे तापनि त्यो पनि गरिरहेको अवस्था छ। त्यो गर्न सकिने कुरा पनि हो, किनभने मैले यही बेलामा हो अरूलाई दिने भनेर दिन सकिन्छ, तर अनिवार्य रूपमा गर्नुपर्ने कुरा चाहिँ यो हुन् शास्त्रले हामीलाई लेखिदिएको। त्यो तर्पणको पनि क्रम छ नि त, त्यो क्रमपूर्वक गर्नुपर्छ क्या। कतिपय अवस्थामा हामीले ती क्रमहरू भङ्ग गरिरहेको बेला पनि हुनसक्छ, क्रमहरू नबुझेको बेला पनि हुनसक्छ। बुझ्ने बुझाउने कुरा हो, मैले बुझेसम्मको कुरा मैले यहाँहरूसँग राखेको मात्रै हुँ। र जस्तो तर्पण क्रम पनि के हो त भन्दाखेरि तर्पण दिँदा पनि त्यही, तर्पण त महालय पनि त्यही हो, अनि एकोदिष्टमा पनि त्यही हो। पिता पितामह प्रपितामह, माता पितामही प्रपितामही अनि सौतेनी आमा हुनुहुन्छ भने त्यस्तै मावलापट्टि, त्यसपछि मावला दिइसकेपछि आफ्नी पत्नी दिनुपर्ने छ भने, त्यसपछि आफ्ना सन्तान, त्यसपछि पितृसापत्नी भन्छ हजुरआमा, सौतेनी हजुरआमा हुनुहुन्छ भने उहाँलाई दिने। त्यसपछि अब सन्तान आफ्ना त दिइसक्यो, अनि उता सापत्नी अग्रज भन्छ चाहिँ नि सौतेनी आमाका छोराछोरीहरू है, आफ्नै दाजुभाइ हुन्। यसपछि फुपूहरू, फुपाजुहरू, सानीमा, ठुलियामा, अनि सानाबा, ठुलाबा, त्यसपछि आफ्ना दाजुभाइ आइसकेको छ, दिदीबहिनीहरू, सपत्नी छ भने सपत्नीसहित, त्यसपछि सासु ससुरा, गुरु शिष्य है, आप्त पितृ, आफूले दिनुपर्ने खालका पितृहरू। तर्पणको पनि यस्तो एउटा व्यवस्था चाहिँ हामीलाई शास्त्रले नै उल्लेख गरेर राखिदिएको हुनाले मैले यहाँहरूसँग बताएको हुँ। र विशेष गरेर सोह्र श्राद्धमा कसरी तिथि गर्ने त, अब कतिपय अब विभिन्न विधानहरू आइरहेका हुन्छन् है। गर्नुपर्ने तिथि थाहा भएन भने अविवाहितका लागि, अब कसैले विवाह नै नगरिकन मरेको छ भने उसका लागि हामीले पञ्चमी तिथिमा गरिदिएको राम्रो होइन। सर्पले टोकेर मरेकाहरूका लागि पनि हामीले पञ्चमी तिथिमा श्राद्ध गरिदिने गरेका छौँ। मातृपक्षका मानिसहरूको उद्धार गर्नका लागि म गर्छु भन्यो भने नवमी तिथि लिएर हामीले गर्न सक्छौँ है। त्यस्तैमा अकालमा मरेका, झुन्डिएर विष खाएर होइन मरेका हुन्छन् नि, दुर्घटना परेर मरेकाहरूका लागि चतुर्दशीमा शस्त्र अस्त्रले मरेका तिनीहरूका लागि हामीले चतुर्दशीमा श्राद्ध गरेका हुन्छौँ, गर्नुपर्छ। अब माउलातिरको मान्छेलाई दिन मन लाग्यो तर तिथि थाहा भएन भने यो प्रतिपदा तिथि, सुरुकै प्रतिपदा तिथि भन्छ त्यसलाई, त्यो प्रतिपदामा गर्नुपर्छ। र सबै कुलको उद्धारको लागि म एकपटक महालय गर्नु पर्यो भन्ने सोच आयो भने औँसी तिथिलाई हामीले सर्वोत्तम मानेका छौँ, यो सोह्र श्राद्धको औँसी तिथि। र त्यो चतुर्दशीमा चाहिँ सकेसम्म श्राद्ध नगर्नु, चतुर्दशीमा मृत्यु भएको छ भने पनि नगर्नु भन्ने छ। त्यो चतुर्दशी त त्यो उसमा पनि आउँछ नि, सोह्र श्राद्धभित्र पनि पर्छ, तर सकेसम्म चतुर्दशीको श्राद्ध चाहिँ द्वादशी वा औँसीमा नै गरेको उपयोगी मानिन्छ। र पूर्णिमाको दिनको मृत्यु भएको मानिसको लागि पनि हामीले औँसीमा श्राद्ध गर्नुपर्छ। यसरी श्राद्ध भनेर मात्रै हुँदैन, श्राद्ध गर्ने तरिका पनि बुझ्नु पर्यो, शास्त्रले दिएका ती महत्त्वपूर्ण जानकारीहरूलाई पनि हामीले लिनु पर्यो।
मैले गएका प्रसङ्गहरूमा यहाँहरूसँग प्रशस्त कुराहरू गरिसकेको भएको हुनाले श्राद्ध मैले भने यो गरिदिने कुरा होइन, गर्ने कुरा हो। कतिपय ठाउँमा श्राद्ध गर्न गएको बेलामा मोबाइल यहाँ बोकेर तर्पण दिइरहेको पनि हामी देख्छौँ नि पिण्ड दिँदाखेरि। त्यस्तो तरिकाले श्राद्ध गर्नु र नगर्नुको कुनै अर्थ छैन। अरूको कुरा काट्दै, गफ गर्दै श्राद्ध गर्दै, चुरोट पिउँदै श्राद्ध गर्दै है, न गुरुले मिल्छ न श्राद्धकर्ताले मिल्छ, फुङ्ग त्यो धुवाँ उडाउँदै होइन। अनि त्यसको पनि एउटा नियम छ नि त, गरेन भने त सिद्धि भने, नगर्नु भने के पाउनु, उसले गर्दिनँ भन्नेलाई के लाग्छ र? तर गर्छ भने राम्ररी गर्दा राम्रो हुन्छ। त्यसरी श्राद्ध हेलचिक्राइपूर्वक गर्नु हुँदैन। सोह्र श्राद्ध सुरु हुने जुन पूर्णिमा छ नि, जो आजकै दिन भनौँ हामी है, तर यो क्रम त पछाडि गएको छ। पूर्णिमाको दिनलाई हामी प्रोष्ठपदी श्राद्ध भन्छौँ। यसलाई पनि हामीले यो प्रोष्ठपदी श्राद्धलाई पनि सोह्र श्राद्धको विधिबाट गर्ने अर्को एउटा विधान छ, त्यो विधिबाट गर्न सकिन्छ, तर प्रोष्ठपदी भनेर गर्नु पर्यो, महालय भनेर गर्न मिल्दैन। महालयको चाहिँ यो होइन, महालयभित्र पर्दैन। यो सोह्र श्राद्धमा पुरुरवा र आर्द्रव नामका देवताको त्यहाँ आह्वान गरिन्छ। त्यो गुरुहरूले श्राद्ध गर्दाखेरि हामीले सङ्कल्प गरेको बेलामा सुन्छौँ कि पुरुरवा र आर्द्रव दुईटा गुरु। र यसरी सकेसम्म तिथिमै गर्ने, तिथि थाहा नभएमा पञ्चमीमा गर्ने, चतुर्दशीमा हो भने मृत्यु भएको हो चतुर्दशी गर्नुपर्ने हो भने द्वादशी अथवा औँसीमा गर्ने, पूर्णिमाको तिथि हो भने औँसीमा गर्ने अथवा द्वादशीमा गर्ने। ती कुरालाई थाहा पाएर हामीले श्राद्धका लागि तयार रहनुपर्छ। यो हाम्रो मैले यो कुरा किन यसरी यहाँहरूसँग राख्न चाहेँ भने हामी वैदिक सनातनका अनुयायीहरूले वैदिक सभ्यताका यी सूत्रहरूलाई बुझ्नुपर्छ र श्राद्धलाई श्रद्धासँग जोडेर कर्तव्यको रूपमा लिएर, यो आत्मासँग सम्बन्धित कुरा हो, यो शरीरसँग सम्बन्धित कुरा होइन। त्यसैले यो धनसँग दाँजिने कुरा पनि होइन, यो आत्मासँग सम्बन्धित कुरा हो। यो अर्कै यो चाहिँ एउटा यलौकिक भए पनि, यो लोकमा भए पनि यो अर्को लोक भन्छौँ हामी, यो आत्माको लोक, दिव्यताको अर्को पाटो, भित्री पाटो, यो अध्यात्म संस्कारसँग जोडिएको कर्तव्य भएको हुनाले यो कर्तव्यलाई हामीले बिर्सनु हुँदैन। पछि गएर पश्चाताप गर्नुभन्दा अगाडि नै बुझ्नु राम्रो छ। त्यही अगाडि बुझ्नका लागि मैले यी कुराहरू राखेको हुँ। र हामीले वशिष्ठ र गार्ग्य ऋषिले बडा महत्त्वपूर्ण कुरा भनेका छन्। एक दिन मात्र महालय श्राद्ध गर्नेले आफ्नो जन्म नक्षत्रदेखि दशौं उन्नाइसौँ स्थानमा रोहिणी, मघा र रेवती तिथि रेवती नक्षत्र पर्यो भने चाहिँ श्राद्ध नगर्नु है, त्यो पनि याद गर्नु भन्ने बताएको छ। तर धेरैले हामीले यो कुरालाई हेरेका हुँदैनौँ र महालयमा चतुर्दशी श्राद्ध नगर्नु भन्ने कुरा चाहिँ वशिष्ठ र गार्ग्यले बताएका छन्। मघा त्रयोदशीमा पर्यो भने रोकिन्छ भनेको छैन। आफ्नो जन्म नक्षत्रदेखि 19औं स्थानमा पर्न गए भने मात्रै, त्यसैलाई आधार बनाएर मघामा नगर्ने, विभिन्न नगर्ने भन्ने कुराहरू हामीलाई बताइदिएको छ। र अब यो श्राद्ध गर्ने समयमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ, पितृहरू टक्क आउने समयमा गर्नुपर्छ कि हामीले टाइम टेबलको पनि कुरा हुन्छ है। एकोतिष्ठ मध्याह्नको समय मानिन्छ भने यो अपराह्नको समय मानिन्छ। काम गर्ने अफिस जानेहरूले बडा चाहिँ अप्ठ्यारो मान्ने समय हो यो। तर एक दिन, वर्षमा एक दिन भोज जानका लागि, विवाह व्रतबन्धका लागि, भोज भतेरका लागि हामी समय निकाल्छौँ, त्यो तयार हुन्छौँ, किनभने त्यो प्रत्यक्ष हाम्रो अगाडि छ नि। तर त्योभन्दा हाम्रो आँखाले नदेखे पनि प्रत्यक्ष रूपमा हामीलाई साथ दिने जुन कर्म हो यो, यसका लागि हामी एक दिन निकाल्न सक्दैनौँ त।
हामीलाई जन्म दिएर यहाँसम्म ल्याइ पुर्याउने हाम्रा पितृहरूले गरेको योगदानलाई सम्झिएर वर्षमा एक दिन समय निकालेर श्राद्ध गर्न सक्दैनौँ भने हामीले पढेको जानेको योग्य भएको के अर्थ भयो? सामाजिक काम गर्ने म ठुलो मान्छे भनेर केही अर्थ छैन। यो चाहिँ असामाजिक हो र। त्यसैले त्योभन्दा पनि महान आत्माको कुरा हो यो। यो सुध्रिएन भने बाहिर सुध्रिँदैन। आफूले आफैलाई चिनेन भने दुनियाँलाई चिन्दैन है। आफूले आफ्नो आफ्नो चाहिँ श्रद्धा र सेवामा समर्पित हुन सक्दैन आफूप्रति भने ऊ अरूप्रति कसरी हुन्छ र? लोकका लागि त देखावटी हुन्छ। त्यसैले आफूतिर फर्कनुपर्छ। त्यो अपराह्नको समय, अपराह्न भनेको 12 बजे पछिको समय, यो श्राद्ध गर्ने हो। मैले अघि भने चन्द्रमाको ऊर्ध्व भागमा पितृस्थान रहेको कुरा र पितृहरूका विभिन्न समूह छन्, क्या वर्ग छन्। आज पनि वर्गका कुरा गर्छौँ नि हामी, त्यो समूह छ। त्यो समूहलाई पनि हामीले बुझ्नुपर्छ। हाम्रा कर्म अन्तर्गत ती समूहहरू आफै बनेर जान्छन्। बोटमा फलेका आँप हेरेपछि यो समूहको आँप है हो भनेर हामी चिने जस्तै हामीलाई पनि चिन्ने थुप्रै मार्गहरू छन्। आजको प्रसङ्गलाई म यहीँ विश्राम चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः।